अटो फेरि किन उफ्रिन लाग्यो? रुमबाट निस्किने बेला शिवपुरी धाम जाने मैले एकजना पाएर उहाँलाई म अहिले शिवपुरी धाम लगेर जाँदैछु। बिहानकै टाइम मन्दिर पुगेको कारणले त्यही भएर म अब धुपबत्ती किनेर पूजापाठ गर्नतिर लागेँ। ब्याट्री फिटिङ गराएको एक हप्ता पनि भएको थिएन, फेरि अटो उछिट्टिन लाग्यो। सेफ्टी होला भनेर ब्याट्रीको तल मैले फर्म राखेको थिएँ, फर्म दाबिएर ग्याप बनिसकेको थियो ब्याट्रीमा। त्यही भएर अब त्यो फर्म हालेको फाल्नु थियो र फालिसकेपछि फेरि ब्याट्रीलाई एकदम टाइट तरिकाले केही नराखिकन फिटिङ गर्नुपर्ने थियो। अहिले ग्यारेजमा फर्म सम फालेर अहिले फाइनली वेल्डिङ गर्न सुरु भइसकेको छ। रडलाई दबाएर ब्याट्रीको माथि चढेर अहिले यो फिटिङ भइरहेछ, किन भनेपछि पछि फेरि नउछिटियोस् भनेर। पछाडिको सिटमा पनि धेरै कड़कड कड़कड आवाज आइरहेको थियो। त्यो सिट हेर्ने बेला त त्यहाँ स्क्रु नै ढिला रहेछ। त्यो भएर अब पर्दा खोलेर अब फाइनली स्क्रु कसिरहेछौँ हामी। स्क्रु कसिसकेपछि फेरि पर्दालाई मैले उस्तै आफ्नो पोजिसनमा बनाइदिएँ। वेल्डिङ गर्दा र स्क्रु कस्दासम्मको टोटल खर्च आएको थियो 60 रुपियाँ। अब 60 रुपियाँ मैले दाइलाई दिइसकेँ। कुनै बेला अटोको टायर पङ्चर भएपछि टायर चेन्ज गर्न हाइड्रोलिक ज्याकले धेरै अप्ठ्यारो भइरहेको थियो। त्यही भएर मैले दाइलाई स्ट्यान्डको लागि भनेको थिएँ र दाइले अहिले नै तुरुन्तै स्ट्यान्ड बनाइदिनु भयो। स्ट्यान्ड बनाएको 150 भएको थियो, 150 रुपियाँ उधार राखेर म अब आफ्नो कामतिर।